भने आँखा चिम्लेर यो देशको हितको निम्ति, मुक्तिको निम्ति म मेरो घाँटीमा टाँसो थाप्न तयार छु, सँगैमा चल्न तयार छु भन्ने। 17 सालको पुस 17 गते ऊ भएर जेल पर्यो। थाहा छ नि, दुईटै बहुमत प्रधानमन्त्री भएको केपी ओली जेल पर्यो अस्ति। 5 चोटि होइन 7 चोटि प्रधानमन्त्रीको दौरामा हुँदै गरेको शेरबहादुर देउवा बाटे कारबाही खाएर चार बार रगत शरीर रक्तामा भएर टाँगेर विदेशतिर भाग्नु पर्यो। राजनीतिका साथ हामीले बनाउने हाम्रो पार्टीको अध्यक्ष र प्रधानमन्त्री त्यति नै हुँदैन। हामीले मेहनत गर्नुपर्छ, संसारलाई बुझाउन सक्नुपर्छ, बुझ्ने हाम्रो बाटो बुझाउन सक्ने हाम्रो तागत हुनुपर्छ। जहाँ जेलको प्रपञ्च।
मलाई त्यो मान्छेहरूले चाहिँ पैसा नतिर्ने हो कि भनेर मलाई तमसुक गराउँथ्यो। ती सबै मान्छेहरूको पैसा पनि तिर्छु, यही समाजमा नाम कमाउँछु, यही समाजमा शिर झुकाउने बनाउँछु भनेर मैले ती मान्छेहरूसँग कसम खाएको थिएँ। आज भरे मेरो ब्याङ्कमा पैसा नहोला, तर 10जना मान्छेले शान्ति पाखरिन राम्रो मान्छे हो भन्दाखेरि मलाई गर्व लाग्छ। त्यो मैले कमाएको इज्जत र सम्पत्ति। मैले किन यो भनिरहेको छु भने मान्छेले निरन्तरता र इमान्दारिता भयो भने पक्कै पनि त्यो परिवर्तन सम्भावना हुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरो तपाईँको इज्जत, तपाईँको इमान र तपाईँको काम गर्ने क्षमताको गुटमुटी सबैभन्दा तपाईँको प्रमुख सम्पत्ति हो। त्यसलाई तपाईँले बचाइराख्न, त्यसले तपाईँलाई सधैँ अँगाली राख्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यो तपाईँको सम्पत्ति मात्र होइन, अब तपाईँको त्यो काम, कर्तव्य, इमान्दारिता, सामाजिक प्रतिष्ठा हाम्रो श्रम संस्कृति पार्टीको पनि के हो त सम्पत्ति हो। निस्किनुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ स्याङ्जा जाने, आज स्याङ्जा गएर आज स्याङ्जा जाने, भोलि स्याङ्जा पुग्छु। सँगसँगै स्याङ्जा गएर फेरि हामी बाँके जान्छौँ 13 गते। धेरै नै काम छ। त्यो भएकोले गर्दा यहाँसँग यो सङ्गठनको अलि संरचना बारेमा चाहिँ अलिकति थोरै कुरा राख्न चाहन्छु। अब सङ्गठनको संरचनाहरू कस्तो छ त भन्ने कुरा सबैभन्दा पहिले म तलबाट आउँछु। जो वार्डमा काम गर्नुहुन्छ, जो टोलमा काम गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। हामी होइन है, हामी त केही।